नमस्कार भाइ बहिनी हो, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो च्यानलमा तपाईले नर्सरीदेखि मास्टरसम्मका सबै विषयका सबै भिडियोहरू हेर्न सक्नुहुन्छ। त्यसको लागि तपाईहरु युट्युबमा गएर अथवा फेसबुकमा गएर नेपाल अनलाइन स्कुल भनेर सर्च गर्नुहोला र आफूलाई चाहिएको भिडियोहरू तपाईहरुले हेरेर आफ्नो एक्जाममा धेरैभन्दा धेरै मार्क्स ल्याउनुहोला। र हाम्रो भिडियोलाई लाइक, सब्स्क्राइब र सेयर गर्न भने नबिर्सनुहोला। सधैँ झैँ म खेमराज ढकाल हजुरहरूको अगाडि उपस्थित भइसकेको छु र आज म तपाईहरुलाई चाहिँ यो क्लास 10 को साइन्स विषयको करेन्ट, इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम भन्ने जुन च्याप्टर छ, त्यो च्याप्टरको चाहिँ न्युमेरिकल प्रब्लम र लङ क्वेसन सोलुसन लिएर आएको छु। तपाईहरुलाई जुन एसईई को बोर्ड एक्जाममा यो करेन्ट, इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमबाट जुन न्युमेरिकल प्रब्लमहरू सोध्छ 4 मार्क्समा र लङ क्वेसनहरू पनि सोध्छ 4 मार्क्समा, हो ती 4 मार्क्समा सोध्ने खालका क्वेसन्सहरू मैले कलेक्ट गरेर ल्याएको छु। आजभन्दा अगाडिका जुन एसईईमा जति पनि क्वेसन्सहरू सोधेका छन् लङ क्वेसन्सहरू यो च्याप्टरबाट, ती सबै लङ क्वेसन्सहरू म यहाँ लिएर आएको छु भने न्युमेरिकल प्रब्लम पनि मैले यहाँ लिएर आएको छु। योभन्दा अगाडिको एउटा भिडियोमा पनि मैले न्युमेरिकल प्रब्लमहरू गराएको थिएँ, त्यही भएर यो चाहिँ मैले न्युमेरिकल प्रब्लम्स पार्ट 2 भनेर यहाँ लेखेको छु है त। त्यसो भए अब सुरु गरौँ हाम्रो यो क्वेसन हेरौँ। पहिलो क्वेसन छ, "A transformer is shown in the figure" भनेर भनेको छ। यो एसईईमा चाहिँ 2074 सालमा, 2074मा सोधेको क्वेसन रहेछ। हेरौँ है त। एउटा यहाँ ट्रान्सफर्मर दिएको छ, हामीले यो फिगर हेरिसक्यौँ। अब क्वेसनमा हेरौँ के छ। Label the parts A and B। A and B भन्ने पार्टको नाम लेख्नु भनेको छ। त हेर्नुहोस्, यो ए भनेको के हो हेर्नुहोस्, यतातिर इनपुट छ हो। इनपुट भनेपछि यो के हो? प्राइमेरी कोइल हो। यतातिर आउटपुट छ, आउटपुट भनेपछि यो के हो? बी भनेको सेकेन्ड्री कोइल हो। सो नाम लेख्नु भनेको छ। फर्स्ट नम्बरमा जाउँ। फर्स्टको एन्सर के हुन्छ त? ए भनेको प्राइमेरी कोइल हो। प्राइमेरी कोइल अथवा यसलाई प्राइमेरी वाइन्डिङ पनि भन्छन्। बी नम्बरको चाहिँ के हो? सेकेन्ड्री कोइल अथवा सेकेन्ड्री वाइन्डिङ है। ल, अब अर्को क्वेसनमा जाउँ। सेकेन्ड क्वेसनमा के भनेको छ? Which type of transformer is it and why भनेको छ। यो कस्तो खालको ट्रान्सफर्मर हो? स्टेप अप ट्रान्सफर्मर हो कि स्टेप डाउन ट्रान्सफर्मर हो र किन हो? स्टेप अप हो भने किन, स्टेप डाउन हो भने पनि किन भनेको छ। अब यहाँ हेर्नुहोस् फिगरमा है, यसको प्राइमेरी वाइन्डिङ हेर्नुहोस्। प्राइमेरी कोइलमा जुन वायरहरूको टर्न छ एकदमै थोरै छ, 1, 2, 3, 4, 5वटा मात्रै टर्न छ है यहाँ हामीले गन्ने हो भने पनि। र सेकेन्ड्री कोइलमा हेर्नुहोस् त कति धेरै छ टर्निङहरू हो, एकदमै धेरै छ। सो प्राइमेरी चाहिँ कोइलमा भन्दा सेकेन्ड्री कोइलमा चाहिँ धेरै टर्निङहरू छ, वायरको धेरै टर्न्सहरू छ। सो यो कुन ट्रान्सफर्मर हो त? यो स्टेप अप ट्रान्सफर्मर हो। यसले जहिले पनि भोल्टेजलाई के गर्छ त? बढाउँछ। लो एसी भोल्टेजलाई हाई एसी भोल्टेजमा पुर्याउँछ, किनकि यसको सेकेन्ड्री कोइलमा धेरै टर्निङहरू छ। सो लेख्नुहोस्, this is a step up transformer because, किनकि it has more number of turns in secondary coil than in primary coil। Primary भन्दा सेकेन्ड्री कोइलमा धेरै टर्निङ भएको कारणले यो स्टेप अप हो। अर्को थर्ड क्वेसनमा जाउँ। के भनेको छ भन्दाखेरि the use of alternating current is limited without transformer भनेर भनेको छ। भन्नुको मतलब ट्रान्सफर्मर नभएको भए हामीले अल्टरनेटिङ करेन्टलाई चाहिँ मजाले युज गर्न सक्दैनथ्यौँ, सबै ठाउँमा युज गर्न सक्दैनथ्यौँ। ट्रान्सफर्मर नभएको भए चाहिँ अल्टरनेटिङ करेन्टको युज चाहिँ एकदमै लिमिटेड हुन्थ्यो, केही केही ठाउँमा मात्रै युज हुन्थ्यो भनेर भनेको छ। अब यो कुरालाई जस्टिफाई गर्नु भनेर हामीलाई यहाँ सोधेको छ। त यसको लागि हामीले यहाँ कारणहरू लेख्नुपर्ने हुन्छ है। त लेखौँ कारणहरू के हुनसक्छ। The use of alternating current AC is limited Without transformer due to following reasons. ल हेर्नुहोस्, के के रिजन हुनसक्छ त। ए नम्बरमा हेरौँ। अब जुन पावर स्टेसनहरू हुन्छ, पावर स्टेसनहरूमा चाहिँ त्यो पावर ट्रान्समिसन लाइनमा हामीले यो करेन्ट पठाउँदाखेरि, भोल्टेज पठाउँदाखेरि एकदम हाई भोल्ट पठाउनु पर्ने हुन्छ, एकदम धेरै भोल्ट पठाउनु पर्ने हुन्छ। सो अब लो भोल्टेजलाई चाहिँ हामीले हाई भोल्टेजमा कन्भर्ट गर्नुपर्ने हुन्छ, हो कि होइन त? कन्भर्ट गर्नको लागि हामीलाई ट्रान्सफर्मर चाहिन्छ। सो त्यो कन्भर्टै हुँदैन थियो ट्रान्सफर्मर नभएको भए, होइन? अनि हाम्रो घरसम्म त आइपुग्दैन थियो। त्यही भएर लेख्नुहोस्, अल्टरनेटिङ करेन्ट हामीले त्यसरी ट्रान्सफर नभएको भए युज गर्न सकिनथ्यौँ नि त, होइन? सो लेख्नुहोस्, the conversion of low voltage AC into high voltage AC in the power stations, in the power stations would be impossible. ल, अब अर्को रिजन लेख्नु। अर्को रिजन के हुन्छ त हेर्नुहोस्। अब हाम्रो जुन घर छ, हाम्रो घरमा चाहिँ हामीले इलेक्ट्रिकल इक्विपमेन्टहरू चलाउँछौँ, टिभी, फ्रिज, होइन, चाहिँ हिटरहरू चलाउँछौँ, फ्यानहरू चलाउँछौँ। त यी चलाउनको लागि हामीलाई के चाहिन्छ त? लो भोल्टेजको यो एसी करेन्ट चाहिन्छ, अल्टरनेटिङ करेन्ट चाहिन्छ, एकदम कम भोल्टेजको। अब जतिखेर पावर निक्लिन्छ हाइड्रो पावर स्टेसनमा, जलविद्युत आयोजनामा, त्यतिखेर एकदमै हाई पावरको 33,000 भोल्टको चाहिँ पावरहरू निक्लिन्छ। सो त्यो पावर यहाँ हाम्रो घरमा पठायो भने त डाइरेक्टली के हुन्छ त? हाम्रो घरको सबै इलेक्ट्रिकल एप्लियन्सेसहरू जल्छ है र ड्यामेज हुन्छ। सो त्यो 220 भोल्टको हाम्रो इलेक्ट्रिकल एप्लियन्सेसहरूलाई, इक्विपमेन्ट्सहरूलाई चलाउनको लागि चाहिँ भोल्टेजलाई कन्भर्ट गर्नुपर्ने हुन्छ हाई भोल्टेजदेखि लो भोल्टेजमा। यो ट्रान्सफर्मर नभएको भए त्यो हामीले गर्न सक्दैनथ्यौँ, हो। सो लेख्नुहोस्, it would be impossible to operate the electric equipments which require a low AC voltage. ल, यसरी हामीले लेख्न सक्छौँ है। अब नेक्स्ट क्वेसनमा जाउँ। के भनेको छ? Observe the given figure and answer the following question. यो फिगरलाई चाहिँ हेर्नु अरे, अनि यहाँ तल दिएका जुन क्वेसन्सहरू छन् यसलाई चाहिँ एन्सर गर्नु अरे, यसको एन्सर लेख्नु अरे है त। ल हेरौँ, यो फिगरमा के छ भने एउटा यो कन्डक्टर हो है, यो कन्डक्टर हो। यो कन्डक्टरमा के गरेको छ त? यो ब्याट्रीबाट हेर्नुहोस् करेन्ट पठाइएको छ हैन। यहाँ टर्निङहरू राखिएको छ, यसरी घुमाउरो टर्निङहरू, एउटा वायरलाई घुमाइएको छ त्यो कन्डक्टरमा र ब्याट्रीबाट करेन्ट पठाइएको छ। ब्याट्रीबाट करेन्ट पठाइसकेपछि यो जुन कन्डक्टरले यहाँ पिन्सहरू हुन्छ, यो आइरनको होइन फलामले बनेको जुन काँटीहरू हुन्छ, यो चाहिँ तानेको छ, आफूतिर एट्र्याक्सन गरेको छ। यो फिगरबाट हामीले थाहा पाउन सक्छौँ। अब यो यस्तो गरिसकेपछि के हुन्छ भन्दाखेरि कुनै पनि कन्डक्टरमा तपाईँले चाहिँ वायरलाई बाँधेर करेन्ट पठाउनु भयो भने त्यो कन्डक्टरले चाहिँ कस्तो बिहेभ गर्छ त भन्दा म्याग्नेट जस्तो बिहेभ गर्छ है। करेन्ट पठाउँदाखेरि म्याग्नेट जस्तो बिहेभ गर्छ। फेरि करेन्ट पठाउन छोडिसकेपछि यो ब्याट्रीलाई अफ गरिदियो भने यो कन्डक्टरले फेरि म्याग्नेटिक प्रपर्टी लुज गर्छ, आफ्नो म्याग्नेटिक प्रपर्टी। यसले यो पिन्सहरूलाई चाहिँ आइरनको पिन्सहरूलाई, आइरन नेलहरूलाई, काँटीहरूलाई तान्न छोड्छ, एट्र्याक्ट गर्न छोड्छ है करेन्ट पठाउन छोड्यो भने। तर करेन्ट पठायो भने फेरि यो चाहिँ म्याग्नेट जस्तो बिहेभ गर्न थाल्छ। त यस्तो खालको कन्डक्टरलाई हामी के भन्छौँ त? इलेक्ट्रोम्याग्नेट भन्छौँ। त्यही भएर यो एउटा इलेक्ट्रोम्याग्नेटको फिगर हो। अब यहाँ हेर्नुहोस्, क्वेसनमा जाउँ। क्वेसनमा के भनेको छ पहिला त्यो हामी बुझौँ है त। पहिलो क्वेसनमा छ, which effect of current electricity is shown in given diagram. यो डायग्राममा करेन्टको कुन चाहिँ इफेक्ट देखाइएको छ भनेर भनेको छ।
अब करेन्टको विभिन्न प्रकारका इफेक्टहरू हुन्छन्, heating effect, lighting effect, magnetic effect, chemical effect। भन्नुको मतलब करेन्ट कुनै पनि कन्डक्टरमा करेन्ट पठाउनु भयो भने कुनै कन्डक्टर तात्छ, कुनै कन्डक्टर बल्छ, कुनै कन्डक्टर म्याग्नेट जस्तो हुन्छ र कुनै कन्डक्टरमा चाहिँ केमिकल चेन्जेसहरू आउँछ। त यो कन्डक्टरमा के भइरहेको छ त? यहाँ म्याग्नेटिक इफेक्ट देखिरहेको छ, त्यही भएर यसले पिन्सहरूलाई तानिरहेको छ। सो कुन इफेक्ट छ यहाँ? म्याग्नेटिक इफेक्ट छ। सो पहिलो क्वेसनको एन्सर के हुन्छ त? Magnetic effect of current electricity is shown in diagram। डायग्राममा magnetic effect चाहिँ देखाइराखेको छ। दोस्रोमा जाउँ। What is this process called भनेको छ। अब यो प्रोसेसलाई के भन्छ त भनेर भनेको छ है त। अब हेर्नुहोस्, इलेक्ट्रिसिटी पठाएर कुनै पनि कन्डक्टरमा म्याग्नेटिक प्रपर्टी यहाँ इन्ड्युस भइरहेको छ, निक्लिरहेको छ, देखिरहेको छ भनेपछि यो प्रोसेसलाई के भन्छ त? इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन भनेर भन्छन् है। लेख्नुहोस्, this process is called electromagnetic induction। ल, अब अर्को क्वेसनमा जाउँ। थर्ड क्वेसनको एन्सर के हुन्छ हेरौँ है त। What is the magnet so formed by this process called? यो प्रोसेस जुन इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन भन्ने प्रोसेस छ, यो प्रोसेसबाट जुन यो म्याग्नेट बन्छ, यो म्याग्नेट चाहिँ कस्तो खालको म्याग्नेट हो भनेर भनेको छ। त यो म्याग्नेट कस्तो खालको म्याग्नेट हो? इलेक्ट्रोम्याग्नेट हो। भनेको मतलब करेन्ट पठाउँदाखेरि चाहिँ यो कन्डक्टरले म्याग्नेटिक बिहेभियर देखाउँछ, करेन्ट पठाउन छोड्ने बित्तिकै यो कन्डक्टरले म्याग्नेटिक प्रपर्टी लुज गर्छ है। सो यस्तो खालके कन्डक्टरलाई हामी के भन्छौँ त? इलेक्ट्रोम्याग्नेट भनेर भन्छौँ। यस्तो खालके magnet is called electromagnet। So लेख्नुहोस्, electromagnet is formed by this process। ल, अब फोर्थ नम्बरमा जाउँ। के छ क्वेसन हेरौँ है त। How can we increase the strength of magnet formed by this method? Write any two ways भनेको छ। अब यो यसरी करेन्ट पठाएर जुन यो कन्डक्टरको म्याग्नेटिक प्रपर्टी छ, यो जुन म्याग्नेटिक प्रपर्टी देखिएको छ, यसलाई बढाउन के गर्ने भनेर भनेको छ। त दुईटा कारणहरू हामीले लेख्नु भनेको छ। त हेर्नुहोस्, जुन यहाँ यो टर्निङहरू दिएको छ, यो टर्निङहरू जति धेरै भयो त्यति धेरै यसको म्याग्नेटिक प्रपर्टी हुन्छ। कुरा बुझ्नुभयो? त एउटा के हो त? यो कोइलमा भएको टर्निङहरूलाई बढाएर, र अर्को के हो त? सफ्ट आइरन कोर युज गरेर। जुन आइरनको कोर हामी युज गर्छौँ नि, यसमा एकदम सफ्ट खालको आइरनको कोर युज गर्ने, त्यस्तो युज गऱ्यो भने के हुन्छ भन्दाखेरि हाम्रो इनर्जी लस चाहिँ एकदम कम हुन्छ है। त्यही भएर इनर्जी लस कम भयो भने इफिसियन्सी हाई हुन्छ, त्यसले धेरै अरू म्याग्नेटिक अब्जेक्ट्सहरूलाई एट्र्याक्ट गर्न सक्छ। सो लेखौँ the two ways, दुईवटा वे लेख्नु भनेको छ। The two ways to increase the strength of magnet formed by this process। यो प्रोसेसको नाम के हो? इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन हो। यो प्रोसेस भनेपछि यहाँ लेखौँ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन are के के दुईवटा मेथड हो अरे? एउटा by using soft iron core, यस्तो भयो भने इनर्जी लस कम हुन्छ, धेरै एट्र्याक्ट गर्न सक्छ by using soft iron core। अर्को जुन यो कोइलमा टर्निङहरू छ त्यो बढाएर, त by increasing the number of turns in the coil। ठिक छ। ल, अब नेक्स्ट क्वेसनमा जाउँ। के भनेको छ? Mention any two events that take place when speed of bicycle wheel is increase भनेको छ। अब बाइसाइकल, अब यो चाहिँ हाम्रो डाइनामोको क्वेसन हो है। त हामीले कुनै पनि साइकलको चक्कामा डाइनामो राख्छौँ होइन, त यो साइकलको जुन चक्का छ स्पिड घुम्यो भने के के हुन्छ, दुईटा इभेन्टहरू के के हुन्छ त्यो हामीलाई लेख्नु भनेको छ। त्यो लेख्नुहोस्, the two events are के हुन्छ भन्दाखेरि पहिलो इभेन्ट, जति धेरै स्पिड यो साइकलको चक्का घुम्छ त्यति नै छिटो के हुन्छ त म्याग्नेटिक फ्लक्स चेन्ज हुन्छ, त्यति नै फास्टली म्याग्नेटिक फ्लक्स चेन्ज हुन्छ। सो लेख्नुहोस्, एउटा हुन्छ the rate of change of magnetic flux, change of magnetic flux increases. जति स्पिड बढ्यो त्यति यो म्याग्नेटिक फ्लक्स चाहिँ के हुन्छ त चेन्ज हुन्छ, बढ्छ है त। अर्को जाउँ, अब जुन बत्ती हुन्छ यो बाइसाइकलको व्हिलमा त डाइनामो राखेको हुन्छ अनि हामीले अगाडि बत्ती राखेको हुन्छ, त्यो बत्ती चाहिँ के हुन्छ त एकदम फास्ट बल्न थाल्छ, किनकि सरी फास्ट बल्न थाल्छ भने चाहिँ ब्राइटनेस त्यसको बढ्न थाल्छ, एकदमै चकिलो बल्छ। किनकि हामीलाई के थाहा छ भन्दाखेरि जुन इएमएफ प्रड्युस हुन्छ त्यो इएमएफ चाहिँ केमा डिपेन्ड हुन्छ त rate of change of magnetic फ्लक्समा। जति म्याग्नेटिक फ्लक्स चेन्ज हुने रेट चाहिँ बढ्यो त्यति नै इएमएफ बढ्छ। इएमएफ बढ्ने बित्तिकै के हुन्छ त बाइसाइकलको ब्राइटनेस चाहिँ बढ्छ। त लेख्नुहोस् अर्को के हुन्छ event, the brightness of bulb increases due to increase in the induced EMF when rate of change of magnetic flux increases. Job magnetic फ्लक्सको change हुने रेट बढ्छ तब इन्ड्युस्ड इएमएफ बढ्छ र त्यो भयो भने बल्बको ब्राइटनेस पनि बढ्छ है। यो दुईटा इभेन्ट हुन्छ। अर्को जाउँ, working mechanism of a bicycle dynamo is just opposite of electric motor भनेको छ। जुन साइकलमा हामीले डाइनामो राख्छौँ त्यसले काम गर्ने तरिका र इलेक्ट्रिक मोटरको काम गर्ने तरिका चाहिँ के हुन्छ त ठ्याक्कै अपोजिट हुन्छ, फरक हुन्छ भनेर हामीलाई सोधेको छ। अब यो कुरालाई जस्टिफाई गर्नु पर्यो। त हेर्नुहोस् कसरी जस्टिफाई गर्न सकिन्छ भन्दाखेरि bicycle dynamo converts mechanical energy into mechanical energy, specially kinetic energy भनौँ है, into electrical energy. But electric motor converts electrical energy into mechanical energy, especially kinetic energy. ठ्याक्कै उल्टो भयो। So we can say that working mechanism of bicycle dynamo is just opposite of electric motor. अब यहाँ लेखेको कुरालाई कसरी बुझ्ने भन्दाखेरि यहाँ हेर्नुहोस् है त, तपाईँले कुनै पनि साइकलको चक्कामा डाइनामो राख्नुहुन्छ हो। अब साइकलको स्पिड बढ्यो भने डाइनामो पनि साइकलको चक्कामा के हुन्छ त राखिएको हुन्छ, त डाइनामोको स्पिड पनि बढ्छ, डाइनामो घुम्न थाल्छ। डाइनामो घुम्न थाल्नु भनेको के हो त मोसनमा आउनु हो। मोसनमा आउँदाखेरि के हुन्छ त काइनेटिक इनर्जी बढ्न थाल्छ। जति धेरै मोसन भयो, जति फास्ट घुम्यो डाइनामो, त्यति नै त्यसको काइनेटिक इनर्जी बढ्छ। र काइनेटिक इनर्जी बढिसकेपछि के हुन्छ त बल्ब चाहिँ त्यो साइकलमा राखेको जुन बत्ती हुन्छ त्यो चाहिँ एकदम मजाले बल्न थाल्छ। भनेको त्यो मेकानिकल इनर्जी, त्यो काइनेटिक इनर्जी चाहिँ केमा कन्भर्ट हुन्छ त? इलेक्ट्रिकल इनर्जीमा कन्भर्ट हुन्छ। त इलेक्ट्रिकल इनर्जीमा कन्भर्ट भइसकेपछि बत्ती बल्छ। यो डाइनामोमा भएको वर्किङ मेकानिजम हो। त इलेक्ट्रिक मोटरमा के हुन्छ भन्दाखेरि यो इलेक्ट्रिक मोटर भनेको चाहिँ तपाईँहरूको घरमा वाटर पम्प राखेको हुन्छ नि, पानी तान्ने पम्पहरू, यसमा इलेक्ट्रिक मोटर फिट गरेको हुन्छ। त इलेक्ट्रिक मोटरले के गर्छ भन्दाखेरि जब तपाईँले यो मोटरलाई खोल्नुहुन्छ, घरमा भएको पानी तान्ने पम्पलाई खोल्नुहुन्छ, तब त्यो इलेक्ट्रिकल इनर्जीले गर्दाखेरि त्यो मोटर एकदम स्पिड घुम्न थाल्छ, काइनेटिक इनर्जी त्यसको बढ्छ। भनेपछि इलेक्ट्रिकल इनर्जीलाई के गर्यो त? त्यसले मेकानिकल इनर्जी अथवा भनौँ काइनेटिक इनर्जीमा कन्भर्ट गर्यो। यसरी फास्ट घुमेपछि त्यसले मुनिको पानी चाहिँ माथि तान्छ है। त्यही भएर यो दुईटाको वर्किङ मेकानिजम चाहिँ ठ्याक्कै उल्टो छ भनेर प्रुभ हुन्छ। अब अर्को क्वेसनमा जाउँ। ल हेर्नुहोस्, हामीलाई यहाँ चाहिँ एउटा न्युमेरिकल क्वेसन छ, एउटा थ्योरी क्वेसन छ। पहिला न्युमेरिकलमा हेरौँ। यो फिगर दिएको छ यहाँ हेर्नुहोस्, यहाँ प्राइमेरी वाइन्डिङ छ, यो प्राइमेरी कोइलमा भएको जुन टर्निङ छ यो धेरै छ, यहाँ कम छ हो, फिगरबाटै थाहा पाइन्छ। अब क्वेसन पढौँ। The number of primary winding is 4 times more than the secondary winding in the transformer. अब यो जुन ट्रान्सफर्मर दिएको छ, यहाँ सेकेन्ड्री वाइन्डिङमा, यहाँ यो सेकेन्ड्री वाइन्डिङमा जति टर्निङहरू छ, नम्बर अफ टर्निङहरू छ, त्यो चाहिँ के छ त? यो प्राइमेरी वाइन्डिङ भन्दा 4 गुणा कम छ, अथवा भनौँ सेकेन्ड्री वाइन्डिङ भन्दा प्राइमेरी वाइन्डिङमा चाहिँ के छ त? 4 गुणा धेरै टर्निङहरू छ, टर्न्सहरू छ हो। त्यो कुरा अब यहाँ लेख्नुपर्ने हुन्छ हामीले, त लेखौँ। Let the number of turns in secondary winding be x, भन्नुको मतलब that is number of turns in secondary coil N2 भनेको यक्स हो। भनेपछि क्वेसनले भनेअनुसार हेर्नुहोस् त, प्राइमेरी वाइन्डिङमा कतिवटा टर्न छ त? 4 गुणा धेरै टर्न छ हैन, सेकेन्ड्री वाइन्डिङभन्दा 4 गुणा धेरै। Number of turns in primary winding अथवा प्राइमेरी कोइल N1 भनेको चाहिँ 4 गुणा धेरै, त्यही भएर 4x। अर्को पढौँ है त, यहाँ तल पढौँ के छ अरू। If the primary voltage is 220 volt then calculate the secondary voltage. Primary voltage चाहिँ 220 भोल्ट छ भने सेकेन्डरी भोल्टेज कति हुन्छ निकाल्नु भनेको छ। त लेख्नुहोस्, प्राइमेरी भोल्टेज V1 भनेको 220 भोल्ट छ भने सेकेन्डरी भोल्टेज V2 चाहिँ कति छ हामीलाई निकाल्नु पर्ने छ हो। त्यसो भए अब निकालौँ। एकर्डिङ टु फर्मुला हामीलाई के थाहा छ, V1 by V2 is equal to N1 by N2 है। यो भोल्टेजको रेसियो र नम्बर अफ टर्न्सको रेसियो के हुन्छ त? बराबरी हुन्छ। त V1 220 volt, V2 हामीलाई थाहा छैन। प्राइमेरी कोइलमा भएको टर्निङ N1 भनेको 4x, N2 भनेको यक्स। सो यो यक्स र यो यक्स के भयो त? क्यान्सल भयो। और 220 is equal to 4 V2 आयो, और 220 by 4 is equal to के भयो त? V2 भयो। भनेपछि कति आउँछ त? V2 को भ्यालु 55 भोल्ट आयो। भनेपछि लेख्नुहोस्, hence the secondary voltage is 55 volt. यो भयो हाम्रो एन्सर। ठिक छ, नेक्स्ट क्वेसनमा जाउँ। अब explain the working principle of transformer and inverter. ट्रान्सफर्मरको working principal र इन्भर्टरको वर्किङ प्रिन्सिपल हामीले लेख्नुपर्नेछ। त यहाँ पहिला लेखौँ वर्किङ प्रिन्सिपल अफ ट्रान्सफर्मर। अब यो ट्रान्सफर्मरले चाहिँ दुईटा सिद्धान्तमा बेस भएर काम गर्छ। पहिलो सिद्धान्त के हो भने इनपुट इनर्जी र आउटपुट इनर्जी के हुन्छ त? बराबरी हुन्छ। भन्नुको मतलब जुन प्राइमेरी इनर्जी र सेकेन्डरी इनर्जी हुन्छ त्यो बराबरी हुन्छ। त लेख्नुहोस्, The input energy is equal to the secondary energy. That is, अब इनर्जीको फर्मुला के हुन्छ त? I1 V1 is equal to I2 V2, हैन? करेन्ट इन्टु भोल्टेज भनेको के हो त? इनर्जी हो। ल, अर्कोमा जाउँ। अर्को प्रिन्सिपल के हो भने यहाँ हेर्नुहोस् त, भोल्टेज र यो नम्बर अफ टर्न के छ त? बराबरी छ नि यसको रेसियो। भन्नुको मतलब voltage is directly proportional to the चाहिँ number of voltage is directly proportional to the number of winding, ratio of number of winding in secondary coil to the primary coil. यो जति यो रेसियो बढ्छ त्यति नै भोल्टेज बढ्ने हो। यो रेसियो घट्यो भने भोल्टेज घट्छ। त यही कुरा हामीले लेख्न सक्छौँ। हेर्नुहोस्, सेकेन्ड नम्बरमा voltage is directly proportional to the ratio of number of turns in the secondary coil to the number of turns in primary coil of transformer. ल, यो दुईटा चाहिँ के हो त? ट्रान्सफर्मरको वर्किङ प्रिन्सिपल हो। ट्रान्सफर्मरले काम गर्ने सिद्धान्तहरू यो दुईटा हुन्। अब इन्भर्टरमा जाउँ। Working principle of inverter, principle of inverter. तपाईँको घरमा इन्भर्टर त छ हो, बत्ती गएको बेलामा इन्भर्टरको तपाईँले प्रयोग गर्नुहुन्छ त एउटा डायग्राम पनि हामी बनाउन सक्छौँ इन्भर्टरको लागि। ल, यो माइनस यो प्लस भएको एउटा यो के हो त? ब्याट्री हो है। अब यो ब्याट्रीबाट एउटा तार गएको हुन्छ यसरी, अर्को तार गएको हुन्छ यसरी, र यो जोडिएको हुन्छ इन्भर्टरमा। ल, यो इन्भर्टर भयो, एउटा यो, एउटा यो। यो चाहिँ मेन हाम्रो इन्भर्टर हो है। यो प्लस प्लससँग माइनस माइनससँग जोडिएको हुन्छ। अब यो इन्भर्टरबाट चाहिँ एउटा यहाँ सकेट राखिएको हुन्छ, प्लग हुन्छ हैन। जस्तो तपाईँको यहाँ इलेक्ट्रिकल एप्लियन्सेसहरू हुन्छ, टिभी हुन्छ, रेडियो हुन्छ, फ्रिज हुन्छ। यो चाहिँ एसी करेन्टबाट चल्छ। त एसी एप्लियन्स अथवा एसी इक्विपमेन्ट्स यहाँ यस्तो छ अरे। ल, मैले टिभी जस्तो बनाइदिएँ है त। अब यो टिभीको जुन तार छ यो चाहिँ यहाँ गएर यसरी जोडिन्छ इन्भर्टरमा है। यहाँ स्विच हुन्छ, सकेट पनि हुन्छ। ल, अब हेर्नुहोस्, अब यो इन्भर्टरको वर्किङ प्रिन्सिपल हामीले बुझ्नुपर्ने हो है। अब जतिखेर चाहिँ यो हाम्रो घरमा यो विद्युत आइरहेको हुन्छ, करेन्ट आइरहेको हुन्छ, त्यतिखेर यो ब्याट्री के हुन्छ त? चार्ज हुन्छ। यो ब्याट्री हो, यो चार्ज हुन्छ। अब करेन्ट आइरहेको बेलामा, करेन्ट यताबाट आयो अरे मानिलिउँ, करेन्ट आएको बेलामा एसी करेन्ट आउँछ। तर यो जुन ब्याट्री छ यो ब्याट्रीले चाहिँ कस्तो खालके करेन्ट प्रयोग गर्छ त, स्टोर गर्छ त? डिसी करेन्ट मात्रै प्रयोग गर्छ। कुरा बुझ्नुभयो? त जुन यो इन्भर्टर छ यो इन्भर्टरले के काम गरिदिन्छ भन्दाखेरि यो एसीलाई डिसीमा कन्भर्ट गरिदिन्छ र यहाँ स्टोर गरिदिन्छ। कुरा बुझ्नुभयो? अब जब लाइन हुँदैन, लाइन नभएको बेलामा चाहिँ के हुन्छ भन्दाखेरि अब यो ब्याट्रीमा भएको डिसी करेन्ट चाहिँ यो टिभीमा जानु पर्यो। अब टिभी त हेर्नु एसी करेन्टले मात्रै प्रयोग चल्छ। त यो ब्याट्रीमा भएको जुन डिसी करेन्ट छ यो त स्टोर भएर बसेको हुन्छ चार्ज, होइन? यो इन्भर्टरले के गरिदिन्छ त? यो डिसीलाई एसीमा कन्भर्ट गरिदिन्छ र एसीमा कन्भर्ट गरिसकेपछि यो एप्लियन्सेस, इलेक्ट्रिकल एप्लियन्सेसहरू, टिभी, रेडियो, फ्रिजहरू, हिटरहरू चल्न थाल्छ। कुरा बुझ्नुभयो त? त्यही कुरा यहाँ लेख्नुपर्ने हो। लेखौँ, during the supply of electric current, supply of electric current, the inverter converts alternating current into direct current and stores the electrical energy in the battery, energy in the battery. ल, ब्याट्रीमा चाहिँ डिसी करेन्ट त्यसले स्टोर गर्छ इन्भर्टरले, होइन? अब फेरि when the main AC supply is obstructed भनेको लाइन गएको बेलामा त अल्टरनेटिङ करेन्ट आउँदैन, एसी करेन्ट अब्स्ट्रक्ट भयो भने चाहिँ के हुन्छ त? The inverter again converts direct current into alternating current, डिसीलाई एसीमा convert गरिदिन्छ into alternating current and electric appliances can be operated, electric appliances can be operated. ल, यसरी हामीले लेख्ने हो है त। अब यो च्याप्टरको जुन न्युमेरिकल प्रब्लम्सहरू छ, यो न्युमेरिकल प्रब्लमतिर हामी जाउँ है त। पहिलो न्युमेरिकल प्रब्लम्स हेर्नु के छ? 10 electric bulbs of 100 kilowatt, 10 electric bulbs of 100 kilowatt each are used for 6 hours. एउटा घर रहेछ, त्यो घरमा चाहिँ 10वटा बत्ती छ, होइन? 10वटा बत्ती चाहिँ हरेक बत्तीको पावर 100 what छ अरे र हरेक बत्ती चाहिँ 6 घन्टा के हुन्छ त चल्छ अरे। त्यस्तै त्यो घरमा चाहिँ दुईवटा हिटर छ, हरेक हिटरको पावर चाहिँ 2 किलोवाट छ र त्यो हिटरहरू चाहिँ 4 घन्टासम्म चल्छ अरे, होइन? अब calculate the consumption of electricity in one day, एक दिनमा कति विद्युत खपत हुन्छ, होइन, कति युनिट खपत हुन्छ। अब हाम्रोमा त तपाईँहरूले घरमा त्यो इलेक्ट्रिसिटी नाप्न आउने जुन मान्छेहरू हुन्छन्, अनि अझ त डिजिटल फर्मेटमा भइसक्यो, तपाईँहरूले त्यहाँ हेर्नुभयो भने 20 युनिट, 40 युनिट, 60 युनिट, 80 युनिट यसरी युनिटमा उठ्छ हो। त कति युनिट विद्युत उठ्यो अरे एक दिनमा भनेर सोधेको छ। त्यस्तै अर्को के सोधेको छ, यदि एक युनिटको हामीले पैसा तिर्नु पर्यो भने 7.5 रुपियाँ तिर्नु पर्यो भने अब टोटल कस्ट चाहिँ कति हुन्छ निकाल्नु भनेको छ। अब एक युनिटको पो 7.5 रुपियाँ त, अब हाम्रोमा त कति युनिट उठेको हुन्छ त्यो निकाल्नु पर्यो पहिला, अनि त्यही अनुसार हामीले पैसा पनि निकाल्न सक्छौँ। त यहाँ लेख्नुहोस्, here given के के छ, यहाँ बल्ब्सको कुरा छ, बत्तीको कुरा र अर्को हिटरको कुरा। ल कतिवटा छ है त नम्बर, बल्ब कतिवटा छ, 10वटा छ। हिटर कतिवटा छ, दुईटा छ। पावर, बल्बको पावर कति छ त, हरेक बल्बको पावर 100 what छ, हिटरको 2 किलोवाट छ। त्यस्तै गरिकन टाइम अफ रनिङ कति घन्टा चल्छ अरे, बल्ब चाहिँ 6 घन्टा चल्छ, यो भनेको हरेक दिनमा चल्छ भनेर भन्न खोजेको है त। त्यस्तै हिटर चाहिँ कति चल्छ र 4 घन्टा चल्छ अरे। ल अब हामीलाई के निकाल्नु भनेको छ, एक दिनमा कति खपत हुन्छ, कन्जम्सन अफ इलेक्ट्रिसिटी यो कति हुन्छ त? वाट। अब केमा निकाल्ने हो? युनिटमा निकाल्ने हो। कति युनिट खपत हुन्छ भनेर हामीले निकाल्नु पर्ने हुन्छ। ठिक छ। अब हामीले भन्ने हो भने हेर्नुहोस्, 1 युनिट भनेको के हुन्छ त? 1 किलोवाट our हुन्छ। कुरा बुझ्नुभयो? जहिले पनि 1 युनिट भनेको कति हुन्छ अरे? 1 किलोवाट our हुन्छ। अब यसको मिनिङ के हो भन्दाखेरि कुनै पनि 1 किलोवाट पावर भएको इलेक्ट्रिक डिभाइसलाई तपाईँले 1 घन्टा चलाउनु भयो भने त्यसले खपत गर्ने जुन बिजुली छ त्यो कति हुन्छ? 1 युनिट हुन्छ। के अरे? 1 किलोवाट पावर भएको इलेक्ट्रिक इक्विपमेन्टलाई तपाईँले 1 घन्टा चलाउँदाखेरि जति विद्युत खपत हुन्छ त्यो भनेको चाहिँ 1 युनिट हो। सो कति युनिट भन्नुको मतलब के हो त? कति किलोवाट our हो। ठिक छ। भनेपछि हामीले युनिटहरूलाई केमा कन्भर्ट गर्नुपर्ने रहेछ त? एउटा किलोवाटमा, एउटा आवरमा। अब यो त 2 किलोवाट छँदैछ। 100 वाट भनेको कति किलोवाट हो? हेर्नुहोस्, 1 किलोवाट भनेको यो पनि थाहा पाउनुहोस्, 1 किलोवाट भनेको 1000 वाट हुन्छ। भनेपछि 100 वाट भनेको के हुन्छ त? 100 बाई 1000 किलोवाट हुन्छ। यो भनेको 0.1 किलोवाट भयो। कुरा बुझ्नुभयो? 0.1 किलोवाट भयो त 0.1। ठिक छ। केही छ त प्रब्लम? No any problem. अब ल जाउँ यसको प्रब्लम यहाँ सल्भ गर्नको लागि है त। अब इलेक्ट्रिसिटी कन्ज्युम्ड बाई बल्ब्स, बत्तीले कति इलेक्ट्रिसिटी कन्ज्युम गर्छ त? कतिवटा बत्ती छ? 10वटा, इन्टु हरेक बत्तीको पावर 0.1 किलोवाट इन्टु हरेक दिन कति चल्छ? 6 घन्टा, त्यही भएर टी। यो भयो फर्मुला है, 10 इन्टु 0.1 इन्टु 6। अब यो गर्नु हो भने कति आउँछ त? 6 किलोवाट our आउँछ। कसरी किलोवाट our आयो? पावरको युनिट के हो? किलोवाट। टाइमको युनिट के हो? आवर, होइन? आवरमा छ नि त यहाँ 6 आवर र 0.1 किलोवाट छ। यो नम्बर भनेको 10वटा हो, यसको युनिट हुँदैन, नो युनिट। सो युनिट के आउने रहेछ त? किलोवाट our आउने रहेछ। 6 किलोवाट our आयो, भन्नुको मतलब 6 युनिट आयो हो। 6 युनिट्स लेख्नुहोस्। त्यस्तै गरिकन अब हिटरको निकालौँ। Electricity consumed by heater, electricity consumed by heater, यो भनेको एनपिटी फर्मुला सेम नै हो। कतिवटा हिटर छ? जम्मा दुईटा हिटर छ। हरेक हिटरको पावर कति छ? 2 किलोवाट। र हरेक हिटर कति घन्टा चल्छ? 4 घन्टा चल्छ। भनेपछि कति भयो हेर्नुहोस् त, 4 2 जा 8, 8 2 जा 16 किलोवाट our भयो। भनेपछि यसलाई हामीले 16 युनिट लेख्न सक्छौँ हो। ल अब हेर्नुहोस् अर्को यहाँ क्वेसन के भनेको छ, एक युनिटलाई 7.5 रुपियाँ पर्छ अरे हो, भने टोटल कस्ट कति हुन्छ भनेर भनेको छ। त लेख्नुहोस्, देयरफोर टोटल कस्ट भनेको चाहिँ total number of units into rate of each unit, rate of each unit अथवा रेट अफ वान युनिट। ल रेट अफ वान युनिट भनेर लेखौँ, तपाईँहरूले इच बुझ्नु भएन भने। एक युनिटको रेट, टोटल कति युनिट हो हेर्नु, बत्तीबाट 6 युनिट अनि हिटरबाट 16 युनिट, 6 प्लस 16 भयो, इन्टु हरेक युनिटलाई कति रुपियाँ तिर्नुपर्छ त? 7.5 रुपियाँ, भनेपछि 7.5। सो यो कति आउँछ त हेर्नुहोस् त, 16 प्लस 6 भनेको 22 इन्टु 7.5 गर्ने हो भने हाम्रो आउँछ रुपिज 165। त 165 रुपियाँ के गर्नु पर्यो त? तिर्नु पर्यो त्यो एक दिनमा उठेको बिजुली बापत। ठिक छ, के कन्फ्युजन छ भने तपाईँहरूले हाम्रो नम्बर 9849595895 मा कमेन्ट गर्न सक्नुहुन्छ। कमेन्ट सेक्सनमा पनि तपाईँहरूले त्यहाँ भन्न सक्नुहुन्छ है त। अर्कोमा जाउँ, यो पनि सिमिलर क्वेसन छ है। यहाँ हेर्नुहोस्, 10 tube lights of 20 watt are used in a house for 5 hours. Calculate the bill of 1 month of electricity with the rate of rupees 7.3 per unit भनेको छ। अब के रहेछ भन्दाखेरि एउटा घरमा 10वटा ट्युबलाइट छ, हरेक ट्युबलाइटको पावर 20 वाट छ र हरेक दिन चाहिँ त्यो ट्युबलाइट 5 घन्टा चल्दो रहेछ भने अब हामीलाई के भनेको छ त, एक महिनामा यो ट्युबलाइटले कति बिल उठाउँछ, कति पैसा लाग्छ त्यो हामीलाई निकाल्नु भनेको छ। अनि हामीलाई दिएको छ यहाँ रेट दिएको छ रुपिज 7.3 पर युनिट, एक युनिटको 7.3 रुपियाँ। त लेखौँ नम्बर अफ ट्युबलाइट कतिवटा छ, 10वटा। पावर अफ इच लाइट, हरेक ट्युबलाइटको पावर कति छ त, P is equal to 20 watt, किलोवाटमा convert गर्ने हो भने 20 बाई 1000 गर्नु पऱ्यो, 0.02 किलोवाट हुन्छ। त्यस्तै गरिकन अर्को के छ त, daily running rate, running time, हरेक दिन कति चल्छ, 5 आवर्स चल्छ। अब मैले यसलाई सेकेन्डमा कन्भर्ट गरिनँ, किन कन्भर्ट गरिनँ म भन्छु भर्खर है। अब हामीलाई के सोधेको छ त, अर्को पनि दिएको छ रेट अफ इलेक्ट्रिसिटी कति छ, रुपिज 7.3 पर युनिट, एक युनिट बापत 7.3 रुपियाँ चाहिँ हामीले तिर्नुपर्ने हुन्छ। अब निकाल्नुपर्ने छ हामीले कस्ट अफ 1 मन्थ, एक महिनामा कति बिजुली उठ्छ त्यो हामीले निकाल्नुपर्ने छ। Total cost of 1 month यो निकालौँ है त। ल हेर्नुहोस्, we know, हामीलाई के थाहा छ भने एउटा कुरा याद राख्नुहोस्, हामीलाई युनिट निकाल्नुपर्ने छ। 1 युनिट भनेको 1 किलोवाट our हुन्छ, कुरा बुझ्नुभयो त। 1 किलोवाट our हामीले निकाल्नुपर्ने छ, किलोवाट आवरमा निकाल्नुपर्ने छ है। त्यही भएर मैले यहाँ किलोवाट र आवरमा राखेको हो, वाट र सेकेन्डमा राखिनँ, किलोवाट र आवरमा राखेँ। अब हेरौँ चाहिँ electricity consumed by tube lights in one day, एक दिनमा कति कन्ज्युम हुन्छ त हेर्नुहोस् त। कतिवटा ट्युबलाइट छ, 10वटा। हरेक ट्युबलाइटको पावर कति छ, 0.02 किलोवाट। र हरेक ट्युबलाइट दिनमा डेली कति चल्छ, 5 घन्टा चल्छ, 5 आवर्स। यो पावर हो, पावरको युनिट। अब यसलाई मैले सर्टकटमा यहाँ फर्मुलामा लेख्छु, एनपिटी भयो है। पावरको युनिट हो किलोवाट, टाइमको युनिट यहाँ आवरमा छ भने चाहिँ हेर्नुहोस् त किलोवाट आवरमा आउने भयो। नम्बर 10वटा नम्बर छ, 0.02 र टाइम कति छ त 5। कुरा बुझ्नुभयो? भनेपछि कति किलोवाट our आउँछ त यो तपाईँले क्यालकुलेट गर्नुभयो भने चाहिँ 1 किलोवाट our आउँछ। 1 किलोवाट our भनेको कति हो, 1 युनिट हो। भनेपछि 1 युनिट उठ्ने रहेछ, एक दिनमा 1 युनिट उठ्ने रहेछ। अब 30 दिनमा कति युनिट उठ्छ त हेर्नुहोस् त, एक मन्थको कस्ट निकाल्नु भनेको छ। 1 मन्थ भनेको 30 डेज हो, त्यही भएर electricity consumed in 1 month भनेको 30 दिनमा कति त, एक दिनमा 1 युनिट, 30 दिनमा इन्टु 30 गर्नु पऱ्यो भने चाहिँ कति युनिट उठ्ने रहेछ, 30 युनिट उठ्ने रहेछ। त्यही भएर टोटल कस्ट कति हुन्छ त, टोटल कस्ट भनेको टोटल युनिट इन्टु रेट। 30 युनिट उठेको छ, हरेक युनिटलाई 7.3 रुपियाँ भनेपछि टोटल 219 रुपियाँ चाहिँ हामीले तिर्नुपर्ने रहेछ। कुरा बुझ्नुभयो? यो 30 र 7.3 मल्टिप्लाई गर्नुभयो भने 219 आउँछ। यति रुपियाँ चाहिँ हामीले तिर्नुपर्ने रहेछ। कुरो क्लियर? केही कन्फ्युजन छ भने भन्नु होला है त। अब अर्को क्वेसनमा जाउँ। In a transformer the primary windings is 3 times than the secondary winding. अब एउटा ट्रान्सफर्मर रहेछ जसमा चाहिँ सेकेन्ड्री वाइन्डिङ भन्दा प्राइमेरी वाइन्डिङ चाहिँ के छ त? 3 गुणा धेरै छ हो। त लेख्नुहोस्, लेट सेकेन्ड्री वाइन्डिङ, यसलाई मैले N2 भने, यो चाहिँ यक्स भयो है, मैले एज्युम गरेँ। अब प्राइमेरी वाइन्डिङ कति हुन्छ त? प्राइमेरी वाइन्डिङ N1 भनेको चाहिँ 3 गुणा धेरै छ अरे, सो 3 टाइम्स यक्स भयो। त्यस्तै अब हामीलाई यहाँ क्वेसनमा के भनेको छ त? Primary voltage, if the primary voltage is 220 volt then find the secondary voltage भनेको छ। त प्राइमेरी भोल्टेज दिएको छ V1, यो 220 भोल्ट छ। सेकेन्ड्री भोल्टेज V2 चाहिँ कति हो भनेर हामीलाई यहाँ सोधेको छ हो। ल त्यसो भए अब निकालौँ। We know according to formula, formula अनुसार के थाहा छ हामीलाई? V1 by V2 is equal to N1 by N2। त V1 छ 220 भोल्ट, V2 हामीलाई थाहा छैन, N1 primary winding 3x, secondary winding x छ जी, भनेपछि यक्स यक्स काटियो और 220 is equal to 3 V2 आयो। भनेपछि 220 by 3 is equal to के भयो त? V2 भयो। सो V2 को भ्यालु कति आयो त? 73.33 भोल्ट आयो। सो लेख्नुहोस्, hence the secondary voltage is equal to 73.33 volts। यो नै हाम्रो के भयो त? एन्सर भयो। कुरा बुझ्नुभयो? अब यहाँ हेर्नुहोस्, प्राइमेरी भोल्ट छ 220 भोल्ट, सेकेन्ड्री भोल्ट कति छ त? 73.33 भोल्ट। भनेपछि हेर्नुहोस् त, भोल्टेज के भएको छ त? घटेर आएको छ, घटेको छ कि होइन? त घट्नु भनेको के हो त? यो स्टेप डाउन ट्रान्सफर्मर रहेछ भन्ने कुरा हामीले थाहा पायौँ। तपाईँलाई कहिलेकाहीँ क्वेसन सोध्न सक्छ, which type of transformer is this भनेर भन्न सक्छ। त कुन ट्रान्सफर्मर हो? यो स्टेप डाउन ट्रान्सफर्मर रहेछ भन्ने कुरा हामीले यहाँबाट थाहा पाउन सक्छौँ है। अर्को क्वेसनमा जाउँ, क्वेसन नम्बर 4मा। The input and output voltage of a transformer are 11,000 volt and 220 volt। Input चाहिँ 11,000 छ, आउटपुट भोल्ट कति छ? 220 भोल्ट छ भने अब हामीले निकाल्नु भनेको छ find the output current if output current is produced in that transformer is 1650, sorry, यहाँ क्वेसन अलिकति रङ रहेछ है, यसलाई सच्याउनु होला। Find the input current, find the input current if output current is produced in that transformer is 1650 ampere भनेर भनेको छ। अब हेर्नुहोस्, इनपुट भोल्टेज र आउटपुट भोल्टेज दिएको छ 11,000 भोल्ट र 220 भोल्ट। त्यस्तै इनपुट करेन्ट हामीलाई निकाल्नु भनेको छ र आउटपुट करेन्ट दिएको छ 1650 एम्पियर। त लेख्नु पर्यो तपाईँले पहिला गिभन इनपुट भोल्टेज V1 भनेको 11,000 भोल्ट, आउटपुट भोल्टेज V2 भनेको 220 भोल्ट। इनपुट करेन्ट निकाल्नु पर्नेछ I1 is equal to what, र आउटपुट करेन्ट हामीलाई दिएको छ, output current I2 is equal to 1650 ampere हो है। यो ए भनेको एम्पियर हो, बी भनेको भोल्ट हो है। ल अब निकालौँ। अब हामीलाई के थाहा छ भने हैन, we know, अब तपाईँले यहाँ V1 by V2 N1 by N2 formula लाएर त काम भएन, हो कि होइन? त हामीलाई के थाहा छ भन्दाखेरि ट्रान्सफर्मरको इनपुट इनर्जी र आउटपुट इनर्जी के हुन्छ त? जहिले पनि बराबरी हुन्छ। त लेख्न सक्नुहुन्छ, इन ट्रान्सफर्मर के हुन्छ अरे? Input energy is equal to output energy। त इनपुट इनर्जीको फर्मुला के हो? इनर्जीको फर्मुला हो करेन्ट इन्टु भोल्टेज, आइभी। त्यही भएर इनपुट इनर्जीमा I1 V1, output इनर्जीमा I2 V2 है। सो I1 थाहा छैन, इनपुट करेन्ट थाहा छैन। इनपुट भोल्टेज कति हो त? 11,000 भोल्ट हो, 11,000। आउटपुट करेन्ट 1650 एम्पियर हो र आउटपुट भोल्टेज छ 220 भोल्ट। सो I1को भ्यालु कति आउँछ त हेर्नुहोस्, 1650 into 220 by 11,000। त एउटा जिरो, यो जिरो क्यान्सल, यो जिरो र यो जिरो क्यान्सल। अब तपाईँले यसलाई मल्टिप्लाई गर्न सक्नुहुन्छ। मल्टिप्लाई गर्दाखेरि यसको भ्यालु आउँछ 33। अब करेन्ट हो, करेन्टको युनिट के हुन्छ त? एम्पियर हुन्छ होइन। एम्पियरलाई सिम्पली ए मात्रै पनि लेखिन्छ, क्यापिटल ए। भनेपछि यहाँ इनपुट करेन्ट कति आयो त? I1को भ्यालु 33 एम्पियर आयो। सो लेख्नुहोस्, hence the input current is 33 ampere। यो भयो हाम्रो एन्सर, ठिक छ। ल, अब नेक्स्ट क्वेसनमा जाउँ। यो क्वेसन नम्बर कति थियो? 4 थियो है। अब क्वेसन नम्बर 5मा हेरौँ। An iron is marked as 1000 watt and 220 volt. What is the amount of current flow भनेर भनेको छ। ल हेर्नुहोस्, गिभन। अब एउटा आइरन रहेछ, त्यो आइरनमा लेखेको रहेछ 1000 वाट र 220 भोल्ट, ठिक छ। अब त्यो आइरनमा कति करेन्ट फ्लो हुन्छ भनेर हामीलाई क्वेसनमा सोधेको छ। त्यो लेख्नुहोस्, पावर अफ आइरन पी भनेको 1000 वाट हो है। त्यस्तै भोल्टेज कति छ? भोल्टेज 220 भोल्ट छ है। करेन्ट निकाल्नु भनेको छ, current I is equal to what। त we know, हामीलाई के थाहा छ? पावर भनेको के हो त? Power is equal to VI है, अथवा power is equal to VI लेख्नुहोस् अथवा आइभी लेख्नुहोस्। करेन्ट इन्टु भोल्टेज हो। इनर्जीको युनिट, इनर्जीको फर्मुला चाहिँ करेन्ट इन्टु भोल्टेज होइन खासमा, तर जब हामीले I1 V1 is equal to I2 V2 गर्छौँ, यो I1 V1 भनेको चाहिँ इनपुट इनर्जी हुन्छ, यो चाहिँ आउटपुट इनर्जी हुन्छ। यस्तो किन हुन्छ भन्दाखेरि खासमा पावर चाहिँ बराबरी हुन्छ है, P1 र P2 बराबरी हुन्छ। पावर भनेको यो I1 V1 र I2 V2 हो है, सरी इनर्जी बराबरी हुन्छ। इनर्जी भनेको चाहिँ यहाँ I1 V1 र I2 V2 हुन्छ। अब यो कसरी हुन्छ भन्दाखेरि हेर्नुहोस्, यसको टाइम T1, यसको टाइम T2, यो दुइटैको टाइमहरू चाहिँ बराबरी हुन्छ क्या। के हुन्छ त? बराबरी हुन्छ। दुइटैको टाइम चाहिँ टिटी हुन्छ। सो यो टिटी क्यान्सल भएर I1 V1 is equal to I2 V2 भएर भएको हो होइन। दुइटैको टाइम अफ अपरेसन त सेम हुन्छ, त्यही भएर इनर्जीहरू बराबरी हुन्छ। यसरी हामीले बुझ्नुपर्छ। कुरा बुझ्नुभयो? ल, अब यहाँ जाउँ, पावर चाहिँ निकाल्नुपर्छ। यो अर्कै क्वेसन हो। पावरको फर्मुला चाहिँ यहाँ आइभी हुन्छ। त कति आउँछ हेर्नुहोस्, पावर छ 1000 वाट, एसआई युनिट हो पावरको what, current I, voltage 220। त आईको भ्यालु कति आउँछ त? 1000 by 220 is equal to I। I भनेको करेन्ट हो, जिरो जिरो क्यान्सल भयो, 100 बाई 22 गर्नुभयो भने 4.54 आउँछ र करेन्टको युनिट हो एम्पियर।
भनेपछि त्यो आइरनमा कति करेन्ट फ्लो हुँदो रहेछ त? 4.54 एम्पियर करेन्ट फ्लो हुँदो रहेछ। सो यो भयो हाम्रो एन्सर। कुरा बुझ्नुभयो? ल, अब नेक्स्ट क्वेसनमा जाउँ, क्वेसन नम्बर 6मा। If an electric circuit of voltage 220 volt, a fuse of 5 ampere is joined, then how many bulbs of 100 watt can be used in the circuit safely भनेर भनेको छ। अब यहाँ हेर्नुहोस् है, क्वेसनमा के भनेको छ भन्दाखेरि एउटा इलेक्ट्रिक सर्किट रहेछ जसमा चाहिँ 220 भोल्टको करेन्ट जाँदो रहेछ र त्यहाँ एउटा फ्युज रहेछ, त्यो फ्युज चाहिँ जम्मा 5 एम्पियरको रहेछ। 5 एम्पियरभन्दा बेसी करेन्ट जाने बित्तिकै त्यो फ्युज के हुन्छ? सर्ट हुन्छ है। फ्युज सर्ट हुने बित्तिकै हाम्रो बत्तीहरू बल्दैन। त भोल्टेज दिएको छ 220 भोल्ट र करेन्ट दिएको रहेछ 5 एम्पियर। अब क्वेसनमा के भनेको छ त? 100 वाट पावर भएको कतिवटा बल्ब चाहिँ हामीले बाल्न सक्छौँ, यो हाम्रो क्वेसन छ। त लेख्नुहोस् here circuit voltage, सर्किटको भोल्टेज कति छ? V is equal to 220 volt छ हो। त्यस्तै सर्किटमा फ्लो हुने करेन्ट कति छ? 5 एम्पियरको छ। अब हामीलाई के सोधेको छ? कतिवटा बल्ब हामीले प्रयोग गर्ने र हरेक बल्बको पावर दिएको छ 100 वाट। सो लेख्नुहोस् पावर अफ इच बल्ब, एउटा बल्बको पावरलाई मैले चाहिँ के लेखेँ त? स्मल पी लेखेँ है। यो दिएको छ 100 वाट। कतिवटा बल्ब हामीले प्रयोग गर्न सक्छौँ? Number of bulbs N is equal to what है। त हामीलाई हेर्नुहोस् थाहा छ, we know के थाहा छ भन्दाखेरि टोटल पावर कति हुन्छ त? पावर पी भनेको हाम्रो फर्मुला के हो? I into भी हो हैन, करेन्ट इन्टु भोल्टेज। त टोटल पावर भनेको 5 एम्पियर इन्टु 220। सो कति आउँछ त? ल एम्पियर पनि लेख्नु परेन, 5 इन्टु 220 नै गर्नु। कति आउँछ त? 22 पञ्चे 110 हुन्छ। सो 1100 वाट, यो चाहिँ टोटल पावर भयो। कुरा बुझ्नुभयो? अब एउटा बल्बको पावर छ 100 वाट, त कतिवटा बल्ब बल्छ त? Therefore number of bulbs N भनेको के हुन्छ त? Total power capital P by power of each bulb, हरेक बल्बको पावर है त, power of each bulb small P भनेपछि टोटल पावर छ 1100 वाट र एउटा बल्बको पावर छ 100 वाट। त डिभाइड गर्नुहोस्, 0 0 0 0 क्यान्सल। त कतिवटा बल्ब प्रयोग गर्न सकिने रहेछ त? 11वटा बल्ब प्रयोग गर्न सकिने रहेछ। सो लेख्नुहोस् hence 11 bulbs can be used safely है। यो चाहिँ हाम्रो भयो एन्सर। 11वटा बत्ती चाहिँ हामीले मजाले बाल्न सक्ने रहेछौँ। अर्को क्वेसनमा जाउँ। यो क्वेसन नम्बर 6 थियो। क्वेसन नम्बर 7मा prove that 1 unit is equal to 3.6 into 10 to the power 6 joule भनेर भनेको छ। अथवा यही क्वेसनलाई तपाईँलाई कसरी सोध्छ भन्दाखेरि prove that 1 kilowatt hour is equal to 3.6 into 10 to the power 6 joule भनेर सोध्न सक्छ है। यो दुई तरिकाले तपाईँलाई यो क्वेसन सोध्न सक्छ। अब 1 युनिट र 1 किलोवाट our भनेको त एउटै कुरा हो है। त्यही भएर यो 1 युनिट अथवा 1 किलोवाट our भनेको चाहिँ 3.6 into 10 power 6 joule हुन्छ। त कसरी हामीले पत्ता लगाउनु पर्ने छ त हेर्नुहोस्, 1 किलोवाट our भनेको 1 युनिट हो, यो कुरा तपाईँले याद राख्नु पर्यो। अर्को कुरा के राख्नु पर्यो भने 1 किलोवाट भनेको के हुन्छ? 1000 वाट हुन्छ हो। अनि 1 आवरमा कति सेकेन्ड हुन्छ? एक आवरमा 60 मिनट हुन्छ हो, र एक मिनटमा कति सेकेन्ड हुन्छ? 60 सेकेन्ड हुन्छ। त 1 आवर भनेको 60 इन्टु 60 सेकेन्ड हो। सो अब हेरौँ है त। Now 1 kilowatt hour छ त 1 किलोवाट इन्टु 1 our भनेको 1 किलोवाट our हो। 1 किलोवाटमा कति हुन्छ? कति वाट हुन्छ? 1000 वाट हुन्छ। 1 आवरमा कति सेकेन्ड हुन्छ? 60 इन्टु 60 सेकेन्ड हुन्छ। त यो तपाईँले मल्टिप्लाई गर्नुभयो भने कति आउँछ? 6 6 जा 36, कतिवटा जिरो? 3 4 5वटा जिरो, 1 2 3 4 5वटा जिरो। के हुन्छ युनिट? What second हुन्छ। के हुन्छ? What second हुन्छ। ल हेर्नुहोस्, 3.6 into 10 to the power कति आयो? 6 what second आयो, हो कि होइन? अब यहाँ हेर्नु, पावरको युनिट, पावरको फर्मुला के हो? Work done by time taken है। यो सिम्पल फर्मुला। वर्कको युनिट हुन्छ जुल, टाइमको युनिट हुन्छ सेकेन्ड, अनि यो पावरको युनिट हुन्छ वाट। भनेपछि वाट भनेको के रहेछ त? जुल पर सेकेन्ड रहेछ, हो कि होइन? त यहाँ हेर्नुहोस्, 3.6 into 10 to the power 6 watt भनेको रहेछ जुल पर सेकेन्ड, अनि यहाँ इन्टु सेकेन्ड त छँदैछ, त्यही भएर यो सेकेन्ड सेकेन्ड क्यान्सल भयो। कति आयो? 3.6 into 10 to the power 6 joule आयो। के को भ्यालु आएको हो? 1 किलोवाट आवरको भ्यालु आएको हो अथवा 1 युनिटको भ्यालु आएको। 1 किलोवाट our र 1 युनिट भनेको एउटै हो। 3.6 into 10 to power 6 joule आयो। सो यही कुरा हामीलाई प्रुभ गर्न भनेको थियो कि थिएन? हामीले प्रुभ गऱ्यौँ त मजाले प्रुभ गरिसकेका छौँ। त्यो भएर लेख्न सक्नुहुन्छ तपाईँले यहाँ प्रुभड। ठिक छ, यो तपाईँलाई सोध्न सक्छ र न्युमेरिकलमा पनि यो कुरा तपाईँहरूले याद राख्नुपर्ने हुन्छ है त। ल त्यसो भए यो न्युमेरिकलहरू आजको लागि यति नै गरौँ। अब हामीले यहाँ कन्क्लुजनमा जुन यो फर्मुलाहरू युज गऱ्यौँ यो न्युमेरिकल प्रब्लम सल्भ गर्दाखेरि, ती फर्मुलाहरू अलिकति हामी हेरौँ है त। ल, formula used in electric current and magnetism, कस्ता कस्ता फर्मुलाहरू युज भए त हेरौँ है। फर्स्टमा हामीलाई के थाहा हुनुपर्छ भन्दाखेरि 1 युनिट भनेको कति हो हैन, त्यो कुराहरू थाहा हुनुपर्छ। त 1 युनिट भनेको 1 किलोवाट our हो है, यो थाहा हुनु पर्यो। अर्को 1 किलोवाट भनेको कति हो? 1000 वाट हो, यो पनि थाहा हुनु पर्यो। 1 मेगावाट भनेको कति हो? 10 to the power 6 watt हो, यो पनि थाहा हुनु पर्यो। त्यस्तै कहिलेकाहीँ तपाईँहरूलाई पावर दिएको हुन्छ, पावरको युनिट हुन्छ हर्स पावर, एचपीमा दिएको हुन्छ हर्स पावर। त 1 हर्स पावर भनेको कति हुन्छ त? 746 वाट हुन्छ। यो पनि तपाईँहरूलाई थाहा हुनु पर्यो है। यी भ्यालुहरू चाहिँ न्युमेरिकल प्रब्लम गर्दाखेरि एकदम इम्पोर्टेन्ट हुन्छ। अर्को छ, अब यो ओम्स लले भन्छ, ओम्स लले के भन्छ भन्दाखेरि भोल्टेज भनेको voltage V is equal to IR हुन्छ। आई भनेको करेन्ट हो, आर भनेको रेजिस्टेन्स हो है। त पक्नुहोस्, V is equal to IR, यो फर्मुला याद राख्नु होला। जहाँ आई भनेको के हो? आई भनेको चाहिँ करेन्ट हो, यसको युनिट हुन्छ एम्पियर, र आर भनेको के हो? रेजिस्टेन्स हो, जसको युनिट हुन्छ ओम है। ल अब अर्को फर्मुलामा जाउँ। अर्को फर्मुला जुन पावरको फर्मुला छ, पावरको फर्मुला एउटा हुन्छ energy by time, energy by time taken हैन, टी, इनर्जीलाई ई पनि लेख्न सकिन्छ, अथवा work done by time taken, कुरा एउटै हो, work done by Time taken T. ल, यो इनर्जीको सरी पावरको फर्मुला हो है। त्यस्तै पावरको अर्को पनि फर्मुला छ, मैले यो ए नम्बरमा लेखेँ। अब 3 को बी नम्बरमा हेर्नुहोस्, पावर भनेको के हुन्छ त? करेन्ट इन्टु भोल्टेज हुन्छ। त आइभी है, वेयर I भनेको के हो? करेन्ट हो, भी भनेको भोल्टेज हो। अहिले एकछिनमा लेख्छु। अर्को जाउँ, पावरको अर्को पनि फर्मुला हुन्छ। यदि तपाईँलाई भोल्टेज र रेजिस्टेन्स दिएको छ अथवा करेन्ट र रेजिस्टेन्स दिएको छ, ल मानिलिउँ करेन्ट र रेजिस्टेन्स दिएको छ भने I square are भनेको पावरको फर्मुला हुन्छ। त्यस्तै पावरको अर्को पनि फर्मुला छ, भी स्क्वायर बाई are. Voltage र रेजिस्टेन्स दिएको बेलामा यो पावरको फर्मुला हुन्छ भी स्क्वायर बाई are, भोल्टेजको square by resistance, जहाँ आई भनेको के हो? आई भनेको करेन्ट हो, जसको युनिट हुन्छ एम्पियर। भी भनेको के हो? भोल्टेज हो अथवा पोटेन्सियल डिफरेन्स हो, यसको युनिट हुन्छ भोल्ट। त्यस्तै आर भनेको के हो? रेजिस्टेन्स हो है, रेजिस्टेन्स, जसको युनिट हुन्छ ओम। त्यस्तै गरिकन अब अर्को फर्मुलामा जाउँ। अब तपाईँको यो ट्रान्सफर्मरको बेलामा हैन, ट्रान्सफर्मरको न्युमेरिकल गर्दाखेरि युज हुने जुन फर्मुलाहरू छन् त्यसमा म लेख्दैछु यो ट्रान्सफर्मरको बेला है त। ट्रान्सफर्मरको न्युमेरिकल गर्दाखेरि पहिलो फर्मुला छ V1 by V2 is equal to N1 by N2। V1 भनेको इनपुट भोल्टेज अथवा प्राइमेरी भोल्टेज, V1 भनेको प्राइमेरी भोल्टेज, V2 भनेको सेकेन्डरी भोल्टेज अथवा यसलाई आउटपुट भोल्टेज पनि भनिन्छ हैन, यसलाई इनपुट भोल्टेज भनिन्छ, यसलाई आउटपुट भोल्टेज भनिन्छ। N1 भनेको number of turns in primary coil, primary कोइलमा भएको चाहिँ number of turn. N2 भनेको number of turns in secondary coil, secondary कोइलमा भएको नम्बर अफ टर्न्स। त्यस्तै अर्को फर्मुला हामीले युज गर्न सक्छौँ ट्रान्सफर्मरमा, input energy is equal to output energy, भन्नुको मतलब I1 V1 is equal to I2 V2 है। यो ट्रान्सफर्मरमा युज गर्न सकिन्छ। त I1 भनेको के हो भन्दा प्राइमेरी करेन्ट अथवा इनपुट करेन्ट, प्राइमेरी करेन्ट अथवा यसलाई इनपुट करेन्ट पनि भनिन्छ। र I2 भनेको के हो त? सेकेन्ड्री करेन्ट अथवा आउटपुट करेन्ट पनि भनिन्छ है, आउटपुट करेन्ट। त्यस्तै अर्कोमा छ, अर्को कुन फर्मुला छ भन्दाखेरि कहिलेकाहीँ तपाईँलाई यो कति इलेक्ट्रिसिटी कन्जम्सन भयो पैसा निकाल, युनिट निकाल, पैसा निकाल भनेर भन्छ। त daily electricity consumption, daily electricity अथवा इनर्जी हैन कन्जम्सन बाई सर्टेन अब्जेक्ट, कुनै अब्जेक्टले जस्तो बल्बले, हिटरले एक दिनमा कति इनर्जी खपत गर्यो, कति इलेक्ट्रिसिटी कन्जम्सन गर्यो भन्दाखेरि यसको फर्मुला के हुन्छ भन्दा number of object into power of each object into daily running time. Running time. त नम्बरलाई यनले, पावर भनेको पी, डेली रनिङ टाइम भनेको टी। र एउटा कुरा के याद राख्नुहोस् भने यो पावरको युनिट के हुनुपर्छ त? किलोवाटमा हुनुपर्छ, यो टाइमको युनिट आवर्समा हुनुपर्छ। त्यही भएर जुन यहाँ भ्यालु आउँछ यो किलोवाट आवरमा आउँछ। यो किलोवाट our भनेको के हो त? युनिटमा आउँछ, यति युनिट्स भनेर। ठिक छ। ल, यो 5 को ए नम्बरको फर्मुला हो है, 5 को ए। त बीमा हेर्ने हो भने टोटल कस्ट अफ इलेक्ट्रिसिटी, इलेक्ट्रिसिटीको टोटल कस्ट भनेको कति हुन्छ त भन्दा टोटल युनिट्स कन्ज्युम्ड, कति युनिट खपत भयो, into rate of one unit, एक युनिटलाई कति पैसा पर्छ, यो चाहिँ रुपिजमा आउँछ है। ल, यो भयो हाम्रो फर्मुला। त्यस्तै गरिकन अर्को एउटा फर्मुला 6 नम्बरमा याद राख्नु होला। कहिलेकाहीँ तपाईँलाई पावरहरू दिएको हुन्छ, कतिवटा बल्ब चाहिँ प्रयोग गर्नुपर्छ भनेर भन्नुहुन्छ। So number of electric object, number of bulb अथवा number of iron, number of heater निकाल्नु पऱ्यो भने के गर्न सक्छौँ हामीले? Total power P by power of each bulb, हरेक बल्बको, sorry, total power by power of each electric object, electric object होइन, स्मल पी। यसलाई यसरी युज गर्न सकिन्छ है। यसरी हामीले नम्बर पनि मजाले निकाल्न सक्छौँ। त यी फर्मुलाहरू तपाईँहरूले युज गरेर इलेक्ट्रिक करेन्ट, इलेक्ट्रिसिटी र म्याग्नेटिजमको जुन न्युमेरिकलहरू हुन्छ, यो तपाईँले सबै सल्भ गर्न सक्नुहुन्छ। र यो न्युमेरिकल, यो फर्मुलाहरू तपाईँले मजाले याद राख्नुहोला प्रब्लमहरूलाई सल्भ गर्नको लागि, आफ्नो एसईई एक्जाममा एकदम राम्रो मार्क्स ल्याउनको लागि। र आजको लागि म यति नै गर्छु। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, कमेन्टमा प्रतिक्रिया दिन नबिर्सनुहोला। तपाईँहरूलाई केही कन्फ्युजन भएको छ, केही कुरा बुझ्नु भएको छैन अथवा नोट्स पिडिएफहरू चाहिएको छ भने यो नम्बर 9849595895मा हामीलाई भाइबर, टेलिग्राम र वाट्सएपमा सम्पर्क गर्नुहोला। साथसाथै हामीलाई टिकटक, फेसबुक, ट्विटर र इन्स्टाग्राममा पनि तपाईँहरूले फलो गर्न सक्नुहुन्छ। त्यहाँ तपाईँहरूले साइन्सको मात्रै होइन, अरू सब्जेक्ट, सोसल स्टडिजहरूको, सामाजिक, नेपाली, विज्ञान होइन, चाहिँ यो compulsory math, optional math, EPH सबै सब्जेक्टको चाहिँ ओल्ड क्वेसन सोल्युसनहरू, च्याप्टर वाइज क्वेसनका सोल्युसनहरू भेटाउन सक्नुहुन्छ। त्यहाँबाट तपाईँले टिकटकबाट पढ्न सक्नुहुन्छ। सो हामीलाई फलो गर्नुहोला र हाम्रो भिडियोलाई लाइक, सब्सक्राइब र सेयर गर्न भने नबिर्सनुहोला। तपाईँहरूले भिडियो अन्तिमसम्म हेरिदिनु भयो, त्यसको लागि हृदयबाट धेरै धेरै धन्यवाद छ। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्।